जुन कुरा कतिपय सरहरूले पाइसक्नु भएको छ, कतिपय सरहरूले पाउने क्रम जारी नै छ, हामीले सङ्घर्ष गर्दैछौँ हैन। त्यो भएको कारणले हामीले सबभन्दा पहिला चाहिँ अब जहाँ पनि यो नै कुरा हुन्छ, हामी स्वस्थ रहनु ठुलो कुरा हो। हामीले हरेक ठाउँमा चाहिँ के हुन्छ भन्दा रोग मलाई चाहिँ कसैले कतिपय मान्छेले के भन्छ भन्दा रोगलाई उसको शरीरमा एकदमै ठिक छ, कुनै पनि रोग छैन भने म एकदमै हेल्दी छु भनेर भन्ने गर्छ। तर रोग नभएको व्यक्तिलाई मात्रै हामीले हेल्दी भन्न मिल्दैन र मानसिक, शारीरिक हैन सबै तरिकाले चाहिँ ऊ हेल्दी हुनुपर्ने हुन्छ। जस्तो हामीले उदाहरण लिनुहोस्, हजुरहरू जस्तै परदेशमा छौँ या त नेपालमै छौँ, हामीले जब गरिराखेका छौँ, हामी एकदमै कुनै पनि जन्मेकोदेखि अहिलेसम्म बिरामी छैनौँ भने पनि हामीलाई के हुन्छ त भन्दा पैसाको समस्या छ, हामीले चाहिँ पैसा कमाउनु छ, घर बनाउनु छ, गाडी किन्नु छ हैन। अब मानसिक टेन्सन त छ नि त हामीलाई हैन। त्यो टेन्सन हुनु भनेको हामी त्यति मुक्त भएको मानिँदैन। त्यो भएको कारणले चाहिँ हामीले शारीरिक, मानसिक, सामाजिक सबै तरिकाले चाहिँ हामी जब हेल्दी हुन्छौँ तब मात्रै हामी के हुन्छौँ त स्वस्थ भएको हामीले अनुभूत गर्न सक्छौँ। र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि स्वस्थ रहनलाई हामीले त्यत्तिकै अब मुखले स्वस्थ रहन्छु म भनेर त भएन हैन। स्वस्थ रहनको लागि चाहिँ हामीले छारी रमिले खाना यसरी ब्यालेन्स मिलाएर खानुपर्ने हुन्छ, फलफुलहरू खानुपर्ने हुन्छ हैन। सबै कुराहरू यसरी ब्यालेन्स मिलाएर खाना हामी सक्दैनौँ जहाँसम्म लाग्छ। हामी परदेशको ठाउँमा अर्काको अन्डरमा काम गर्छौँ हैन। त्यो भएको कारणले चाहिँ हामीलाई कस्तो हुन्छ भन्दा हामीले त्यति मिलाउन सक्दैनौँ। तर पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ केही ब्यालेन्सहरू मिलाएर हजुरले जति सक्नुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो स्वास्थ्यको लागि चाहिँ अलिक केयर गरेर अगाडि बढ्नुभयो भने हामीले चाहिँ हरेक उसमा चाहिँ ब्यालेन्स मिलाएर जुन यो समय जस्तै 24 घन्टाको समय चलिराखेको छ त्यसरी नै हाम्रो समय पनि चलिराखेको हुन्छ। त्यो समय सँगसँगै हामीले चल्दै जाने र हाम्रो आफ्नो स्वास्थ्यको लागि चाहिँ अब केयर गर्दै जानुभयो भने भोलिको दिनमा हामी धेरै समयसम्म पनि हामीले के हुन सक्छौँ, ठिक हुन सक्छौँ हैन, हाम्रो लाइफलाई चेन्ज गर्न सक्छौँ। त्यो भएको कारणले सबभन्दा पहिला चाहिँ स्वास्थ्यको लागि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ हामीले खाने तरिकाहरू बिहान अब धेरै खानुपर्छ, दिनमा अलिकति कम, बेलुका अलिकति थोरै खानु पर्यो हैन। हामीले सबै कुराहरू हामीले पाउने बित्तिकै बेलुका धेरै खाने हैन। अब दिनमा अब जस्तै ड्युटी गर्ने टाइममा चाहिँ भोकै ड्युटी गर्ने हैन, त्यस्तो गर्नु भएन। जस्तै अब हुन त अब म पनि त्यही क्षेत्रमा हिजोको दिन काम गर्थेँ। जस्तै हाम्रो 5 बजे छुट्टी हुन्थ्यो भने 2 घन्टा ओटी गर भन्यो भने अब जस्तै पैसा कमाउन गएको मान्छेलाई त पैसा स्वास्थ्यलाई केयर नगरेर पनि हामीले ओटी गर्थ्यौँ क्या, खाना नखाएर हैन। बिहान पनि अब हामीले ब्रेकफास्ट नगर्ने, अब पानी मात्रै खाने हैन, 12 बजेसम्म ड्युटी गर्नुपर्ने त्यस्तो हुन्थ्यो। त्यस्तो अवस्था त हुन्छ नै, तर पनि अहिले हामीले बुझिसकेपछि हिजोको दिन त त्यो मलाई थाहा थिएन नि त, अब स्वास्थ्यलाई मैले त्यति केयर गर्नुपर्छ भन्ने कुराहरू मैले बुझेको थिएन। त्यो भएको कारणले मैले त्यस्तो गरेको थिएँ भने हजुरहरूले चाहिँ के गर्नु पर्यो भने अलिकति बुझ्नु पर्यो। जुन कुरा हामीले बुझेका छौँ भने बिहान बेलुका दिनमा चाहिँ सबै ब्यालेन्स मिलाएर चाहिँ हामीले खानाहरू खानुपर्ने हुन्छ स्वस्थ रहनको लागि। त्यस्तै गरेर अलिकति हामीले योग ध्यानहरू गर्नु।